नमस्कार, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज फेरि रवि लामिछानेलाई हिरासतमा राखिएको छ। सत्यको जित हुनेछ भनेका साथ विश्वासका साथ र रवि समर्थक अहिलेसम्म प्रदर्शन गर्दै आएका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका सभापति रवि लामिछाने सहितका आरोपितहरूको थुनछेक बहस आजबाट सुरु हुने भएको छ। जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा आज रवि लामिछाने, छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल, कृष्ण बहादुर गुरुङ, मिना गुरुङ र आरती गुरुङको बयान सकिएको छ। तीमध्ये आरती गुरुङको अन्तिम बयान आज मंगलबार सकिएको हो। यसअघि पुस 7 गते सातै जना विरोधको 1 अरब 51 करोडको रुपियाँ बिगो दावी गर्दै कास्की अदालतमा फरक अभियोग दर्ता भएको थियो। जिल्ला सरकारी वकिल कार्यालय कास्की सहकारी रकम अपचलन आरोपमा रासपाका सभापति रवि लामिछाने सहितका 44 जनाको विरोध मुद्दा दायर गरेका थिए। यसै कार्यक्रममा नेपाल समाजवादी पार्टी नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराई हिरासतमा रहेका रवि लामिछानेलाई भेटेका छन्। यो घटनामा सरकार प्रतिशोध साधेको जस्तै देखिन्छ। वास्तविकता सहकारी पीडितहरूको समस्या समाधान विषयान्तरण भइरहेको छ। अब अदालतले रवि लामिछाने सहितका आरोपितहरूलाई कुपक्षका लागि कारागार चलान गर्ने, धरोटीमा रिहा गर्ने वा साधारण तारिख रिहा गर्ने निर्णय गर्नेछ। बाहिर रवि लामिछानेका समर्थकहरूको उपस्थित वाक्लो रहेका छन्। उनीहरू सत्यको जित होस् भन्दै नाराबाजी लगाइरहेका छन्। यसैबीच रासपाका नैतिक एवं अधिवक्ता सोभिता गौतम पनि पोखरामा सक्रिय छिन्। गौतमले अर्थ र राजनीतिक र अवस्था वैकल्पिक राजनीतिक औपचारिक भट्टराईसँग छलफल गरिएको छन्। रवि लामिछाने सहितका 7 जनाको बयान सकियो। अदालतले चाँडै निर्णय सुनाउनेछ। बाबुराम भट्टराईले हिरासतमा पुगेर रवि लामिछाने भेटेको सोभिता गौतमको सक्रिय पोखरामा देखिए। यस मुद्दाका आगामी अदालत निर्णय के हुनेछ ते हेर्न बाँकी छ। सत्यको जित हुने र भनेको विश्वासमा हामीले आजको कार्यक्रम समाप्त गर्दछौँ। थप जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।